तिनीहरूलाई फेरि 100 वर्ष पछाडि पनि त्यसलाई पक्रेर चाहिँ नि जेल हाल्ने, त्यसको चाहिँ नि नाता नातिनीलाई पनि कारवाही गर्ने भनेर हामी कानुन संशोधन गर्छौँ।
ल ओहो,
हाम्रो साथीहरू दुईजना तल थियो।
छ।
हजुर,
आज हामीले झन्डै झन्डै साबुन फ्याक्ट्री पुऱ्याउने भन्ने विचार भएको छ। अब हेरौँ गर्दै जाँदाखेरि
ओहो, कस्तो लाग्छ मेयर साहब तपाईँलाई?
हामीलाई राम्रो छ।
राम्रो छ? कसरी राम्रो?
नराम्रो भयो हामी किन यसो सहयोग सबैले गरिन्छ।
ए हो र?
हजुर, राम्रो राम्रो।
भनेपछि उहाँ राम्रो हुनुहुन्छ।
हामी हाम्रो त।
कोकामा पनि जानुभयो उहाँलाई सघाउन। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला श्रमदाताहरूको निमित्त खाना धमाधम यति बेला यहाँ बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ आज चाहिँ एकदमै मिठो मिट रहेछ। ए मिट पो रहेछ त आज त होइन, धमाधम भइराखेको छ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सलाद लगायतका चिजहरू छ, नयाँ चुला। सम्पूर्ण दर्शकहरू यति बेला हामी पाइप पुर्ने ठाउँ स्थानमा यति बेला हामी आइपुग्न लागेका छौँ। ल ओहो,
हाम्रो साथीहरू दुईजना तल थियो। वा पानी ल्याउनु है यहीँ।
ल हेर्नुहोस् यहाँ चमत्कार। यति बेला यहाँ एकजुट भएको परिणाम तपाईँलाई देख्न सक्नुहुन्छ। एकजुट भएको परिणाम।
राम्रो छ, मौसमले साथ दिएको छ, हाम्रो श्रमदाताहरूले पनि साथ दिनुभएको छ।
हजुर हजुर
आज हामीले झन्डै झन्डै साबुन फ्याक्ट्री पुऱ्याउने भन्ने विचार भएको छ।
हजुर, ओहो, साबुन फ्याक्ट्री
अब हेरौँ गर्दै जाँदाखेरि हजुर विचार चाहिँ छ त्यहाँसम्म निकै टाढो छ त विचार छ।
त्यो त निकै टाढो छ।
आजको जनमासले सबैले कन्टिन्यू मिलेर गऱ्यो भने पुग्छ। तर अब विभिन्न कुरो टेक्निकल कुराहरू छ, प्राकृतिकको चाहिँ बनावटहरू छ, त्यस कारणले गर्दा असम्भव छ होला, पुग्दैन होला।
हजुर, सजिलो छ, माटो खन्नलाई सजिलो छ,
सबैले हो सजिलो छ, पानीले भिजेको छ, हजुर पानी माटो हल्का भएको छ। नभए यो हिउँदामा हो भने तपाईँको चाहिँ त्यो गैँती झम्पले एक इन्च पनि बस्न मुस्किल छ। त्यस कारणले गर्दा हजुर एकदम राम्रो हुन्छ।
एकदमै चाम्रो हुन्छ।
अहिले चाहिँ एकदम राम्रो छ।
र दर्शकबिन यति बेला निकै परबाट चाहिँ यति बेला यो पाइपलाई अन्डरग्राउन्ड गर्ने काम भएको छ र यो किन नपुरेको अथवा किन पुरिएन भन्ने विषयमा चाहिँ अर्को पनि पाइप आउँदैछ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ पुरिएको छैन। अब अर्को पाइप आएपछि चाहिँ यहाँ पुर्ने काम हुनेछ दर्शकबिन।
कोकाहा भनेको चाहिँ एउटा पवित्र विष्णु पादुकाको उसबाट चाहिँ हामीले यो पानी लिएको 42 किलोमिटर होइन। तर कतिपय यो पानी जब हामी 97 98 डेजमा हामीले धरानमा पानी ल्यायौँ, कतिपय हाम्रो साथीहरूले, विरोधी साथीहरूले कोकाहाको पानी नै आएको छैन, एकदम हचुवाको भरमा बोलिरहेछन् भन्दाखेरि मलाई अलिकति बोल्न मन लाग्यो होइन। यो पानी भनेको पवित्र जल हो। यो जलमा नुहाउनुलाई मान्छेले देश विदेशबाट, देशको कुना काप्चाबाट बरात क्षेत्रमा कोकाहा पुग्छ नुहाउनुलाई, के भन्छ पुण्य पाउनलाई। तर हामीले श्रमदानबाट यो पानी हामी धरानमा एउटा उहाँहरूको एउटा पानी खाने उसम्म लिएको छौँ होइन। तर यस्तो पवित्र पानी पनि धरान आइपुगेन भनेर भन्नु चाहिँ हुँदैन, त्यो पाप लाग्छ।
हजुर
एउटा भगवान्को पाउबाट लिएर आएको यो त पवित्र जल हो नि त खासमा।
हजुर हजुर हजुर,
यो पवित्र जल पनि आफ्नो घर आँगनमा आइपुग्दा पनि आएको छैन भनेर भन्नु चाहिँ ठुलो पाप लाग्छ भन्ने चाहिँ लाग्छ है।
प्रमुख भूमिकामा उहाँको निकै ठुलो योगदान छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रा राजेश दाई, राजेश
नमस्कार हजुर।
दाईको काम यहाँ तपाईँहरूले देखिरहनु भएको छ। उहाँको जिउमा भिजेर लुथ्रुक्कै हुनुभएको छ। केही भन्न मन लागेको छ?
होइन, खासै त्यति दरगत त गरिएको छैन, अल्टाङ पुल्टुङ यसो अल्मलिने मेलो गरेको।
हस् हुन्छ, हस्। दर्शक यति बेला यसरी
त्यो राखिसकेपछि तिनीहरूलाई के भन्दाखेरि तिनीहरूको विवेक त छैन, के हो कस्तो भन्ने कुरा त उसलाई थाहै छैन। त्यस कारणले गर्दा के भन्दाखेरि आज त्यही कार्यकर्ताहरू जसले चाहिँ तपाईँको त्यही उनीहरूकै नेताले कुकर्म गर्दा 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 सम्पत्तिहरू आर्जन गरे, दुनियाँ गरे। आज तपाईँको चाहिँ नि तिनीहरूकै नेताले होइन, आज तपाईँको चाहिँ नि 5 वर्षभित्र यदि कसैलाई कसै कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्ति भनेको चाहिँ नेताहरू हो हेर्नुहोस्, अनि राष्ट्र कर्मचारीहरू भनेको चाहिँ कर्मचारीहरू पनि चाहिँ तपाईँको यदि 5 वर्षभित्रमा त्यो तपाईँको चाहिँ करप्सन गरेको अथवा भ्रष्टाचार गरेको थाहा पाएन भने चाहिँ त्यो चाहिँ उता स्वत आम माफी भनेर चाहिँ कानुन संशोधन गरे।
नेताहरू भयो, पहिल्यै थियो स्वत भनेपछि चाहिने कानुन चाहिँ उहाँहरूले केही नगर्ने, नचाहिने कानुनलाई चाहिँ उहाँहरूले संशोधन गरेर आफू बाँच्ने उपाय
संशोधन गर्यो हो। अनि उनीहरूको एउटा एजेन्डा थियो नि त, कानुन संशोधन गर्ने भनेको थियो।
गर्ने।
कानुन संशोधन चाहिँ ठ्याक्कै यो गर्ने रहेछ। अनि उनीहरू सबैजना चाहिँ क्लिन चिट पाउने क्या, क्लिन चिट हामी अब चाहिँ संविधानले माफी गरेको हुन्छ।
हो
तर म आम नागरिकलाई भन्न चाहन्छु, यिनीहरूले जसरी कानुन संशोधन गरे नि, तिनीहरूलाई फेरि 100 वर्ष पछाडि पनि त्यसलाई पक्रेर चाहिँ नि जेल हाल्ने, त्यसको चाहिँ नि नाता नातिनीलाई पनि कारवाही गर्ने भनेर हामी कानुन संशोधन गर्छौँ।
हो,
तर त्यसको लागि तपाईँहरूले मत चाहिँ दिनु पर्यो, मत अधिकार।
पक्का पनि, पक्का पनि।
तपाईँले जब भोटको ब्यालेटमा जाँदाखेरि कस्तो खालको अधिकार दिइराख्नु भएको छ, त्यो अधिकार चाहिँ तपाईँहरूले बुझ्नु पर्यो क्या। हामीले त बुझ्छौँ भोट दान, मतदान भन्छौँ, मतदान कहिले होइन, मत अधिकार दिएका छौँ, आफूलाई सर्वस्व अधिकार दिएको हो त्यो भनेको। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई सजिलो तरिकाले लिनु हुँदैन।
कसले चाहिँ राम्रो काम र कसले चाहिँ भोलि मेरो लागि गर्छ भनेर चाहिँ आफूले त्यो अधिकारलाई चाहिँ प्रयोग गर्नुपर्ने स्थिति।
हो, त्यो अधिकारलाई प्रयोग गर्नु पर्यो होइन। र अर्को कुरो म के भन्न चाहन्छु भने अबको जमाना भनेको सत्य र निष्ठामा आधारित है, अब यस युगमा हामी प्रवेश गरेका छौँ। झुटो 5 मिनट टिक्दैन हेर्नुहोस् है। आज म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। धरानमा 16 देखि 24 घन्टा पानी है धारामा, त्यो पनि कति थाहा छ फेरि?
15 करोड 7 लाख
होइन, त्यो त अहिले तपाईँलाई कास्टिङ मात्रै हो है। कति घरलाई थाहा छ तपाईँको? 40,000 घरलाई, फेरि 40,000 घरलाई त्यसरी खुवाउने भनेर उनीहरूले कुरा गर्यो।
40,000 घरलाई
अब हेर्नुहोस् है, 15 करोड पैसा सरसल्लाहमै सक्यो होइन, स्वाहा भयो।
सक स्वाहा, ओम नमम नमम स्वाहा,
10 करोड रुपियाँ त्यो ओम नमम स्वाहा गर्नका लागि त्यो के अरे जग्गे बनाउनको लागि त्यो घर छ नि, त्यो के अरे कार्यालय सञ्चालन अरे क्या, 10 करोड 7 लाख होइन।
जग्गे बनाउनु पर्यो, घर चाहियो। करोड
अनि त्यो काम गर्दै जाँदा मूल्य वृद्धि भयो अरे, के के वृद्धि भयो भनेर फेरि 10 करोड फेरि थप, भनेपछि कति भयो भने 10 10 20 भयो, 20 र 15 35 करोड त त्यहीँ हामीले देखिहाल्यौँ, यसरी खर्च भयो भनेपछि अब तपाईँहरू विचार गर्नुहोस्, आम नागरिकले विचार गर्नुहोस्, आज किन यस्ता कामहरू भइरहेका छन्?
20 करोड 35 करोड
आज त्यही तपाईँको चाहिँ नि नगरले बजेट लाएर ग्याबिन बनाउँछ, त्यही बजेटले भत्का, त्यही तपाईँको प्रदेशबाट बजेट ल्याउँछ नि, भत्काएर तपाईँको चाहिँ नि उनीहरूले लगाउँछन्, अनि त्यता पनि बजेट खान्छन् फेरि।
ग्याबिन बनाउँछ
अनि खाएर फेरि त्यति मात्रै भए त हुन्थ्यो नि, के गर्छन् थाहा छ तपाईँलाई?
उल्टै मान्छेलाई
उल्टै मान्छेलाई थुनाउँछ फेरि है। त्यहाँ परेका पीडितहरूलाई आज हेर्नुहोस् त, हाम्रो भारतीय दिदीहरूलाई आज थुनिराख्नु भएको छ। उहाँहरूको सन्देश छ, भाइहरू तपाईँहरू चाहिँ नि डटेर सामना गर्नुहोस्, कति दिन जेल लाउँदैछ, हामी बस्न तयारी छौँ, तर यी भ्रष्ट दलालहरूलाई हामी साफ गरेरै छोड्नुपर्छ, तपाईँ हामी एक हुनैपर्छ भनेर अहिले उहाँहरूले आवाज उठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने आज काम र होइन इमान्दारीको राजनीति मट्टीको कसम खाएर धरानबाट सुरु भइसकेको छ। हेर्नुहोस्, हिजो हाम्रो चाहिँ नि मेयर साहबले पनि त्यही कुरा गर्नुभएको थियो, म पनि एउटा प्रदेश सभामा उठिरहँदा मैले त्यही भनिरहेको थिएँ, हामीलाई भ्रष्टाचार गर्नु, हामीलाई अचुक्कै पैसा कमाउनु हामीलाई जरुरत छैन। हेर्नुहोस्, म सिधै भन्छु, किनभनेदेखि यो देश बन्यो भने अटोमेटिक भइ त हाल्छ, किन आफै भइहाल्छ क्या, सिस्टममा आइहाल्छ, हो बुझ्नु भएन?
आफैले अटोमेटिक त्यो सिस्टममा आइहाल्छ नि। हो,
देश बन्यो भने त भइ त गयो त, अनि के चाहिँ हो त? अनि खालि यहाँ त के भयो भनेदेखि पार्टीहरूको एउटा भाग बन्डाको एउटा चाहिँ नि खाने, एउटा चाहिँ नि कमाइ खाने धन्दा बनाइदियो हाम्रो राजनीति गरेर हाम्रा चाहिँ नि जति पनि जनप्रतिनिधिहरू पैसा कमाउने थाक थलो बनायो। त्यो थाक थलो नबनाउनको लागि पनि तपाईँहरू सबैजनाले अब चाहिँ आफ्नो मत अधिकारलाई तपाईँहरूले परिवर्तन गर्नुपर्छ। हेर्नु, जो तरिकाले हिजो गर्नुभयो अब तपाईँले परिवर्तन गर्नुपर्छ। हिजो मात्रै एउटा
एकचोटि परिवर्तन गर्दाखेरि धरानमा मेयर हर्क साम्पाङ जस्तो नेता पाएका छौँ होइन।
हो अब आँखा चिम गरेर होइन, आँखा हेरी हेरी खोली खोली तपाईँहरूले चाहिँ भोट लाउनुपर्छ है।
एउटा प्रश्न अन्तिममा, यो कोकाको पानी स्वच्छ हो कि प्रदूषित पानी हो यो?
त्यो सर हजुर,
दिर्गाकालिन स्वच्छ खानेपानी बन्द गर
बन्द गर भन्ने एउटा नारा आएको छ।
हो, यो चाहिँ कस्तो भने उहाँहरूको एउटा आवाज। अब यहाँ आज के हुँदैछ, दुईटा पाइप लाउँदैछ, यहाँ देखाइ पनि दिनु होला।
दुईटा पाइप हो यो ठाउँमा।
यो अहिले पुरेको छैन, कारण किन भन्दा अर्को पाइप पनि ल्याउने, सँगै जोड्ने, सँगैसँगले ग्राउन्डेड गर्ने होइन। अब यो पानी के छ त भन्दाखेरि दीर्घकालीन रूपमा यो पानी अथाह रूपमा आइरहने पानी भयो क्या यो चाहिँ है।
हो हो,
के भन्दाखेरि अन्डर ग्राभिटी, अत्यन्तै मूलका पानी फुटेका सतहका पानी होइन, स्वच्छ पानी।
स्वच्छ पानी।
तपाईँहरूलाई थाहा छ नि त्यो कस्तो बक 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 कोकाएको, तपाईँहरू सबैजनाले भिडियो हेरिसक्नु भएको छ।
हो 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 हो, भिडियो हेरेकै छ हामीले।
बक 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 जमिनबाट चाहिँ यसरी उत्रेर आएको पानी, पानी मूलको पानी अरे क्या है। मूलको पानी खानु र तपाईँको चाहिँ नि होइन आज चाहिँ नि जमिन मुनिको पानी खानुमा हामीलाई धेरै माथिको पानी खानु नै फाइदा छ है।
जमिन मुनिको पानी खानु।
किन भन्दाखेरि आखिरी अन्त त गएर जमिनमा पानी जान्छन्, सोसेर जान्छन्, त्यसले त हाम्रो रिजर्भ गरिरहन्छ क्या।
हो,
त्यस कारणले गर्दाखेरि जति सक्दो माथिबाट सतहको पानी खानु नै हामीलाई फाइदा छ। र त्यो पानी दीर्घकालीन रूपमा यो पानी हामीले खाने पानीको व्यवस्थापन गर्दाखेरि कसै कसैलाई चित्त बुझेन रहेछ होइन, दीर्घकालीन गर भनेर चाहिँ।
स्वच्छ दीर्घकालीन सफा खानेपानी बन्द गर भन्नु खोजेको नारा चाहिँ के होला, तपाईँलाई कस्तो लाग्यो यसलाई?
अनि उहाँहरूको त्यो चाहिँ कस्तो हुन्छ भने कहिले काहीँ एउटा बुढोपाकाको भनाइ छ, एकदम यसलाई उखान टुक्काको रूपमा पनि लिउँ होइन। हुन त फेरि हाम्रो उखाने बुढा भनेर एकजना उहाँलाई प्रख्यात हुन्छ, तर मान्छेलाई बुझाउनको लागि चाहिँ फेरि उखान साह्रै सजिलो चिज हो।
प्रख्यात हुनुहुन्छ। हो,
संसारमा यदि कसै व्यक्तिलाई बुझाउन सजिलो छ भने नि त्यो उखानले हो क्या। यो चाहिँ फेरि सत्य कुरा तपाईँलाई बताएको मैले, किन अरूतिर मान्छेले ध्यान दिएन तर उखानको कुरा चाहिँ बिर्सिँदैन अरे क्या, सुनिरहन्छ।
सुनिन्छ, चाख लागिन्छ।
मान्छेले एउटा भनेछ, थुन्सेले छोप्दै गरेको कुनै न कुनै एक दिन डोकोले छोप्छन् अरे क्या, त्यो दिन चाहिँ उदाङ्ग हुन्छन्, देखिन्छन् भन्ने एउटा भनाइ छ।
हो हो हो,
त्यही अन्तर्गत चाहिँ उनीहरूले चाहिँ डोकोले छोप्दै भन्दै भन्दै थियो, भरे फ्याट्टै उनीहरूको त्यो तपाईँको चाहिँ नि थुन्सेले छेक्दा छेक्दैको गर्दै गरिरहेको अवस्थामा छोप्दै गर्दै गर्दै भरे प्याट्टै निस्किएको तपाईँको चाहिँ के भयो, डोकोले छोप्दाखेरि देखियो।
होइन, सुरुमा थुन्सेले छेक्दा छेक्दै थियो, डोकोले छोपिदियो।
अब कसरी भन्दाखेरि अहिले जति पनि यो अहिले मूल्य वृद्धि भएका कुराहरूलाई हाम्रो मेयर साहबले कोशीको दीर्घकालीन खानेपानी व्यवस्थापनको लागि चाहिँ उहाँहरूले कदम चाल्नु भएको थियो, जुन चाहिँ तपाईँको चाहिँ नि राजस्व परामर्श समितिबाटै त्यो चाहिँ तपाईँको के छ भन्दाखेरि एक हिसाबले त्यहाँ राजस्व परामर्श समितिले तपाईँको चाहिँ अब अहिलेसम्म धरान उपमहानगरपालिकाले आइडिपी खानेपानीलाई पैसा ऋण तिरिरहेको छ।
हो,
अब स्वायत्ततासहित उहाँलाई आफ्नै तरिकाले अगाडि बढ्ने र त्यहाँबाट चाहिँ राज्यलाई चाहिँ ट्याक्स आओस् र त्यहाँबाट तपाईँको कमसेकम धरानलाई विकासमा होस् भनेर चाहिँ त्यो बजेट चाहिँ यता नल्याउने शर्तमा त्यो गरेको हो। अब त्यो उहाँहरूले फिर्ता माग्नुभयो, नो प्रब्लम, ठिकै छ, फिर्ता भयो। अब त्यो दीर्घकालीन खानेपानी व्यवस्थापनलाई चाहिँ म्यानेज गर्ने हिसाबले गरेको कदमलाई चाहिँ उहाँहरूले अन्तिममा गएर दीर्घकालीन व्यवस्थापन बन्द गर भने हो क्या।
अच्छा, सोही स्वरूप 10 दलले
उहाँहरूलाई थाहा छ नि त, मनमनमै भित्र सबै थाहा छ क्या। अब हाम्रो दीर्घकालीन रूपमा यो खानेपानीको तपाईँको चाहिँ अब सोल्युसन हुँदैछ, समाधान हुँदैछ, स्वच्छ खानेपानी।
10 दलले त्यो
त्यस कारणले गर्दाखेरि यसलाई बन्द गरियो भने भोलि राजनीतिक हाम्रो तपाईँको चाहिँ नि हाम्रो करियर अगाडि बढ्छ।
यसले बन्द गरेन भने त अर्को पालि एजेन्डा नै हाम्रो त छैन।
बन्द गरेन भने त फेरि एजेन्डा के लिएर छ, जहिले जहिले 20-30 वर्ष पानी पानी भन्दै भोट माग्दै हामीलाई त ढाँटे होइन र। त्यस कारणले गर्दा त्यो हिसाबले गर्दाखेरि अब सजिलो छैन, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
हामीले चाहिँ यो दुईटा अड्ने हिसाबले अहिले खनिरहेछौँ। अब यसलाई चाहिँ तपाईँको हुनु त तपाईँले भन्नुभएको सही पनि हो, तर त्यसलाई केही मात्रामा सहज हुन्छ त्यतिखेर।
अर्को पटक चाहिँ सहज हुन्छ।
सहज हुन्छ धेरै नै, तपाईँलाई कोटाएर हाल्दा पनि हुन्छ।
हजुर,
तर अहिले तत्कालको लागि चाहिँ अब यो खादल एकदमै यसको मिलाएर चाहिँ तपाईँको यो कुलो जस्तो बनाएको छौँ हामीले। अब यो कुलोमा पछि हाल्नुलाई सजिलो हुन्छ, तर पानी पर्दाखेरि केही मात्रामा चाहिँ कुनै कुनै ठाउँमा पहिरो अलिकति झरेर पुर्नु पनि हुन्छ होइन, सक्छ।
सजिलो हुन्छ,
तर त्यसलाई हामीले सहज रूपमा निकालेर हामी पाइप हाल्नु चाहिँ सकिन्छ, त्यही हो।
तर सजिलै हुने भयो, सजिलै। हुन्छ
यति बेला हामी यहाँ देख्न सक्छौँ उहाँहरू
र एउटा चाउचाउ खाएर आउनु भएको छ, एउटा चाउचाउ खाएको पक्का पनि सिद्धिसकेको हुनुपर्छ।
ल
यता हाम्रो खुट्टातिर
बक्का बक्का यसरी
ए हस् हस्, जानुहोस् जानुहोस्।
ल है ल है ल है, सरी सरी सरी। दर्शक यति बेला निकै नै चिप्लो पनि छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बक्का बक खन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रा दाजुले खतरा खतरा कतिको कमुलो रहेछ हजुर? कमुलो छ है, भिजेर कमुलो छ होइन? कमुलो छ, कमुलो छ। ओहो ल ल ल, ओहो हो हो, ल ल, ब्यालेन्स ब्यालेन्स। ओ ल, ठिक छ ठिक छ ठिक छ ठिक छ।
हामी लाग्यौँ है।
दर्शक यति बेला हामी ओहो ल हेर्नुहोस् त, यस्तो यस्तो चिजलाई चाहिँ उहाँहरूले आम्मामा यता पो हुँदो रहेछ त मा।
ताने निकाल्नु होइन, कुरुको गएको देखेँ क्या अलिकति यस्तो हुँदै जाने गरी कुदेर गएको त भिरमा अड्किरहेको थियो नि हौ।
ल
भन्ने त कतै लगेको छैन नि।
त्यहाँ झरेबाट क्या
दर्शक यसरी उहाँहरूले रहेका जति पनि जराहरू छन्, जराहरूले आफ्नै खुकुरीले काटेर, माटो त अहिले त ल्यास ल्यास पो रहेछ त है, गिलो पो रहेछ त है।
एकदमै गिलो।
ओहो आहा, यहाँको माटो फेरि अलिक फाल्टै रहेछ। सजिलो चाहिँ सजिलो, तर गिलो गिलो। दर्शकबिन यति बेला
माङ्के 5 बजे
मेहन्दी रू वैसा पर चाहिँ रेगुलर पानीमा उरुनिया पर धेरै ल नि कि
साथीलाई बिस्तारै बिस्तारै ट्रेनिङ 10 वर्ष
म चाहिँ उरुनिया खा।
ल है, कस्तो छ आज?
ठिक छ, आज रमाइलो छ।
रमाइलो छ है।
आज पनि
आज साबुन फ्याक्ट्री पुर्याउने कुरा छ, सकिएला?
सायद आज सकिएला जस्तो पनि छ, किनभने आज अस्ति गत हप्ताको तुलनामा थुप्रो हुनुहुन्छ श्रमदाताहरू। त्यही भएर यसो हामीले हिम्मत आँट गऱ्यो भने सकिन्छ पनि। थुप्रो भएको बेला गडामगुडुम गरिहाल्यो भने पुगिन्छ। लगभग लगभग अब त्यहीँ हो पुल होइन, पुलको माथिल्लोपट्टि छ भने त आइपुगिहाल्यो।
हजुर, नजिक नजिकै छ।
अब अलिकति यो यसो बाटो घुमेको छ लामो जस्तो लागेको, सकिन्छ।
हजुर हजुर, सकिन्छ।
आज दिनैभरि गऱ्यो भने सकिन्छ, धेरै भएको बेला।
हस् हस्, धेरै धेरै धन्यवाद दाजु। तपाईँलाई आज मेयर साहबले साह्रै खोज्दै हुनुहुन्थ्यो, म मेरो छेउछेउमा तपाईँ चाहिँ आउनु है भन्दै हुनुहुन्थ्यो।
होइन, मलाई तपाईँहरूले किन खोज्नु भएको मलाई तपाईँहरूले एकदम सबैले खोज्नुहुन्छ तपाईँहरू।
तपाईँलाई के त्यस्तो देख्नुभयो र? तपाईँ चाहिँ भनिदिनुहोस् न।
किन हो? खै म त अनभिज्ञ छु यो विषयमा, किन खोज्नुहुन्छ? अनि
त्यही त, मेयर साहबले किन खोज्नुहुन्छ है?
खै किन खोज्नु?
तपाईँमा एउटा जोस जाँगर हो कि?
खै त्यस्तो विशेषता त मेरो केही छ जस्तो लाग्दैन है। साहबले एकदम खोज्नुहुन्छ। उहाँलाई मेरो डान्स मन पर्यो भन्नु त भन्नु
तपाईँको डान्स चाहिँ उहाँलाई एकदमै मन परेछ।
डान्स चाहिँ मन पर्यो।
तपाईँको डान्स चाहिँ एकदमै राम्रो रहेछ।
मैले बुझेको चाहिँ यति नै हो, अरू केही छैन।
के छैन पक्कै पनि। विवश माइला, हाम्रो विवश माइला दाई हुनुहुन्छ, उहाँ चाहिँ उहाँ निकै राम्रो डान्स गर्नुहुन्छ, त्यही भएर मेरो साहबले खोज्नु भएको रहेछ।
मैले बुझेको चाहिँ।
ल,
आज हाम्रो साइतै नराम्रो थियो हौ, साइतै नराम्रो थियो। सुरुमा यस्तो भेटायो।
के भेटियो
मनी
खोइ?
यहाँ मनी कम्ता छ,
के भेटाउनु भयो?
मनी भेटायो।
ए जर, ए ए ए ल ल, गाडी बढेको बढेकै हुनुहुन्छ उहाँहरू यति बेला। रमित हेरिरहनु भएको छ है।
हजुर।
ओहो, के भइरहेछ आज चाहिँ खास यता चाहिँ?
खै आज बिरुवा रोपेको होला।
ए बिरुवा रोपेको भन्ने कुरा थाहा पाउनुभयो।
हजुर।
कोकाको पानीको पाइप पनि पुर्दैछन्, त्यसको लागि पनि हो।
पुर्दा होला। ए यहाँ माथि।
है?
हजुर हजुर।
तपाईँ यहाँको स्थानीय हो? अहिले त्यहाँ को चाहिँ जानु भएको छ भन्ने कुरा थाहा छ तपाईँलाई?
हामी
त्यहाँ माथि चाहिँ बिरुवा रोप्नु चाहिँ को को जानु भएको छ भन्ने थाहा छ?
खै खै त्यति थाहा छैन को को जाने पो जाने छ।
मेयर साहब पनि जानु भएको छ अरे भन्ने सुन्नु भएको छैन?
हजुर।
सुन्नु भएको छैन?
मेरो सर ए चिन्दिनँ त,
मेयर साहब चिन्नुहुन्छ? धरानको मेयर को हुनुहुन्छ?
हर्क साङपाङ होइन?
हो, उहाँ पनि हुनुहुन्छ त्यहीँ।
ए होला, हामी त आज त गइएन न, अब त कोका कोलासम्म हामी गइन्थ्यो।
गइन्थ्यो? ए धरानको मेयर कस्तो लाग्छ मेयर साहब तपाईँलाई?
हाम्रो त नामै पो छ त, हामीलाई राम्रो छ।
राम्रो छ? कसरी राम्रो?
नराम्रो भयो हामी किन यसो सहयोग सबैले गरिन्छ।
ए हो र?
हजुर राम्रो राम्रो।
भनेपछि उहाँ राम्रो हुनुहुन्छ।
हामी हाम्रो त उही छ, हाम्रो त ज्वाइँ छोरी सबैमा जान्छौँ त हामी।
कोकामा पनि जानुभयो उहाँलाई सघाउन? ए
आज मात्र हाम्रो काम छ कि अहिले गइएन।
हजुर हजुर।
अब एकछिनमा काम सक्नु आँट्यो फेरि आउँछौँ।
के सुन्नु भएको छ त? हर्क साम्पाङले राम्रै काम गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नु भएको छ?
अब सबैले रुचेको छौँ, कोही अहिले कोही नरुच्नेलाई मात्रै हो, हामी त सबै नै छौँ।
होइन, रुचि राखेको छ
रुचि राखेको छ,
भनेको चाहिँ मन परिराखेको छ उहाँको काम
मन परेर। हजुर मन परेर छ।
है?
हामी गइराखेको छौँ, सहयोग गरिराखेको छौँ।
हजुर हजुर हजुर। के के गर्दै हुनुहुन्छ अरे उहाँले खास चाहिँ?
खास त उहाँले त अब कोकाको खोलाको पानी खुवाउँदैछ, अब यो बिस्कुट ए चाहिँ साबुनको फ्याक्ट्री गर्दैछ, अनि बिरुवा पात्र सबैहरू गर्दैछ नि त।
हो
हजुर
भनेपछि उहाँले केही गर्न खोजिराख्नु भएको छ?
खोजिराखेकै छ अझैसम्म छ।
छ।
अब यो अब 84 साल ए 84देखि हो, अर्को चुनावमा अझै माथि लानुपर्छ।
हो हो ओहो, भनेपछि
हजुर सायद मन्त्री पो हुन्छ कि के हो।
हो भनेपछि माथि नै लानुपर्छ।
अब
ओहो
सबै जनता त हो, जनता त हो।
हो हो, भनेपछि उहाँले जनतालाई रुझाउने काम गरिराख्नु भएको छ।
काम गरिरहेको
हो, पक्कै पनि। हजुरको शुभ नाम?
हाम्रो दिल, म दिलबहादुर, हामी कुरुम्बङ, कुरुम्बङ लिम्बू, हाम्रो तेह्रथुम्बा।
दिलबहादुर के? गुरुङबाङ। ओहो, लिम्बू। उहाँ चाहिँ, उहाँको नाम?
मेरो शुक्र बहादुर राई।
दाजु तपाईँको नाम? राई। आज श्रमदानमा जानुभयो?
छोराहरू गइरहेछ अब।
ए छोराहरू गइराख्नु भएको छ है, कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ। हामी बुढापाका चाहिँ गयौँ।
रमित हेर्दै हुनुहुन्छ होइन?
हजुर
यसो रमित हेर्दै हुनुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद है।
हजुर हजुर।
हस्।